सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ सम्पूर्ण श्री रामचरितमानस स्वाध्यायका स्वाध्याय प्रेमीहरूमा यहाँ स्वागत गर्दछु। स्वागत छ हजुरहरूको। आज स्वाध्यायमा अयोध्याकाण्डको दोहा नम्बर 136 र त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। रामहि केवल प्रेमु पिआरा, जानि लेउ जो जाननिहारा। राम सकल बनचर तब तोषे, कहि मृदु बचन प्रेम परिपोषे। बिदा किए सिर नाइ सिधाए, प्रभु गुन कहत सुनत घर आए। एहि बिधि सिय समेत दोउ भाई, बसहिं बिपिन सुर मुनि सुखदाई। श्री रामजी वनमा आउनाले जहाँ एकातिर मुनिवृन्दहरू बडा प्रसन्न छन्, त्यस्तै त्यहाँ रहेका कोल किराँतहरू, ती भिल्लहरू बडा प्रसन्न छन्। जब उनीहरूले सुने कि श्री रामजी यहीँ चित्रकूटमा वास बस्नु भएको छ, कन्दमूल फल भरि भरि दोना, आफ्ना दोना टपरी आदिमा उनीहरूले कन्दमूल फल भरेर श्री रामजीको भेटका लागि अगाडि बढे। बाटोमा पनि दुवै भाइहरू र सीताजीको वार्ता गरिरहे, कुरा गरिरहे, स्वरूपको वर्णन गरिरहे र रामजीका स्नेहमा ती सबै वनचरहरू, कोल किराँतहरू बडा मग्न भएका छन्। अनि उनीहरूको भाव कस्तो छ, हे प्रभु हजुरले यहाँ यो वनमा बसिदिनाले धन्य, हामी सबै त धन्य भएका छौँ। हामी सबै मात्र होइन, यो वन, यो भूमि, यी बाटाहरू, यी पहाड, यी सरोवर, यी नदी सबै हजुरले आउनाले यी सबै धन्य भएका छन्। अब के गरिदिनु पर्यो? हजुरले जति समयसम्म बस्ने इच्छा हुन्छ तबसम्म यही वास हजुरले गर्नुहोस्।
अनि यो वन जङ्गलका बारेमा, यहाँका खोला नालाहरूका बारेमा, यहाँका वन्य जन्तुहरूका बारेमा, बाघ, सिंह, हात्ती, सर्प आदि यी सबैका बारेमा हामीलाई जानकारी छ। त हामी छौँ नि, हामी भएका कारणले हजुरलाई कुनै कष्ट हुँदैन। अनि हामीले सबै प्रकारले हजुरको सेवा गर्नेछौँ। हम सब भाँति करब सेवकाईहरू। एक एक यहाँको पाइला पाइला हामीलाई थाहा छ। सब हमार प्रभु पग पग जोहा। एक एक बाटो हामीलाई थाहा छ। हामीले हजुरहरूको सेवा गर्दछौँ। अनि यो सबै सेवाका कुरा जब श्री रामजीले सुन्नुभयो, तुलसीदासजी भन्नुहुन्छ, हेर रामजीलाई राम्रो लाग्नेवाला, परमात्मालाई राम्रो लाग्नेवाला के कुरा हो भनेपछि सबभन्दा ठुलो कुरा भक्ति, प्रेम, अनि जो भित्री भावबाट प्रकट हुन्छ। कुनै वस्तु, मान, बढाई, धन सम्पत्ति, सामग्री, यति सारा ठुलो मण्डप मैले बनाएको छु, यी मण्डप आदि यहाँ समाजमा आफ्नो प्रतिष्ठाका लागि त ठिक छन्, तर भगवान भन्नुहुन्छ कि मलाई यी सबैले सन्तुष्ट गर्न सक्दैन। त सन्तुष्ट केले गर्न सकिन्छ? भित्री भावले। तब यहाँ तुलसीदासजी भन्नुहुन्छ, रामहि केवल प्रेम पिआरा। अरू कुराले रामजी खुसी हुनुहुन्छ या खुसी हुन्छन् भनेर यदि मनमा छ भने जानिले जो जाननिहारा। ए जान्नेवाला मानिसहरू, यो जान, रामजी मात्र प्रेमबाट प्रसन्न हुनुहुन्छ, भावका कारणले खुसी हुनुहुन्छ। जे पनि दिन्छौ त्यो देऊ, तर राम्रो भावका साथमा। यदि ठुल्ठुला वस्तु दियौ, महँगा महँगा सामग्री दियौ, तर तिम्रो भाव राम्रो छैन भने त्यो दान गरेको फल त यो संसारमा पाइएला। जस्तो सुकै मन भए पनि दान, यज्ञ, पुण्य आदिको फल अवश्य पाइएला, त्यो त खेर जाँदैन। तर जो भगवानको प्रसन्नतावाला जुन कुरा छ त्यो त वस्तु, मान, बढाई, सम्मान आदिले प्राप्त हुनै सक्दैन, मात्र भावले प्राप्त हुन्छ, हैन? तब यहाँनिर त्यहाँ जो वनचर आएका थिए, ती वनमा बस्नेवाला ती कोल किराँतहरू जो आएका थिए, रामजीले सबैलाई सन्तुष्ट पार्नुभयो। के गरेर? उनीहरूका साथमा कुरा गर्नुभयो, मिठा मिठा वचन बोल्नुभयो अनि सबैलाई प्रेममा मुग्ध गराइदिनु भयो। अब धेरै बेर भयो, आफ्नो पनि नित्यक्रिया गर्नु छ, अनि नयाँ नयाँ कुटिया बनाएको छ, त्यहाँको सरसामानको व्यवस्था पनि मिलाउनु छ। हालाकि लक्ष्मणजीले सब गरिराख्नु भएको छ, सीताजीले साथ दिनु भएको छ, तर पनि रामजीलाई लाग्यो कि मैले पनि त केही गर्नुपर्ने होला, अब यिनीहरू त यी दर्शन गर्नबाट नछोड्ने भए, ए भाइ अब हजुरहरू बिदा हुनुहोस्। बिदा किए सिर नाई सिधाए। श्री रामजीका मिठा कोमल वचन सुनेर ती सबै भिल्ल आदिहरू आफ्ना घरतिर प्रस्थान गरे। अनि कसरी गए? शिर नाई सिधाए। उनीहरूले शिर नाई माने शिरलाई निहुराएर अर्थात् प्रणाम गरेर सिधाए। सिधाएको अर्थ भयो आफ्नो गन्तव्यतिर गए। प्रभु गुण कहत सुनत घर आए। आफ्नो घरमा आउने बेलामा बाटोमा अन्य कुरा गरेनन्। यसले के सन्देश दिन्छ? यदि किंचितपि समय मिल्छ बाटोमा आउने जाने बेलामा पनि फाल्तु गफ नगर्नुस्, रामकै गुणगान गर्नुस्, जस्तो ती भिल्लहरूले गरे। प्रभु गुण कहत सुनत घर आए। श्री रामकै चर्चा गर्दा गर्दै उनीहरू आफ्नो घरमा आए। त यहाँ भन्दै हुनुहुन्छ तुलसीदासजीले, एही विधि सिया समेत दो भाई, बसही विपिन सुर मुनि सुखदाई। यही विधि, यसै प्रकारले बडा आनन्दका साथमा ती ऋषिहरूलाई सुख दिँदै, देवताहरूलाई आनन्द दिँदै, अनि त्यहाँका वनवासी भाइ बहिनीहरूलाई पनि सुख दिँदै सीताजीका साथमा ती दुवै भाइ रामजी र लक्ष्मणजी बसही विपिन। विपिनको अर्थ हो वनमा, जंगलमा, बसही निवास गर्न लाग्नुभयो। बिदा किए सिर नाई सिधाए, प्रभु गुण कहत सुनत घर आए। एहि विधि सिया समेत दो भाई, बसहि विपिन सुर मुनि सुखदाई। जब ते आई रहे रघुनायकु, तब ते भयउ बनु मंगलदायक। फूलहि फलहि बिटप विधि नाना, मंजु बलित बर बेली बिताना। वनमा श्री रामजीको, श्री लक्ष्मणजीको, श्री सीताजीको जो जीवनलाई धान्ने आधार भयो के भयो? फलफूल त भयो, जल, फलफूल, अरू त केही पाइने कुरा भएन। वन जङ्गलमा अन्न प्राप्त हुँदैन, खेती त्यहाँ कसैले गर्दैन। कन्दमूल फल नै श्री रामजी आदिका लागि आधार बने। त के भयो महिमा? जब भगवान वनमा गएर बस्नुभयो, जब ते आई रहे रघुनायक, जबदेखि श्री रामजी वनमा आउनुभयो रघुनायक रामजी, तब ते भयो बनु मंगलदायक। अब वन जंगल भन्ने बित्तिकै अलि डराउना जस्तो लाग्थ्यो, डर जस्तो लाग्थ्यो। त यहाँ तुलसीदासजी भन्दै हुनुहुन्छ, जबदेखि रामजी वनमा बस्नुभयो तब ते भयो बनु मंगलदायक। यो त कल्याणकारी भयो। वनमा डर लाग्नेवाला, डराउनेवाला यी वन जंगल भएनन्, सुखदायी भए। अनि एउटा गजबको कुरा के भयो? फूलहरू फुल्नु, फलहरू फल्नु, यो ऋतु अनुसार हो। ऋतुमा फल फल्छन्, ऋतुमा फूल फुल्छन्। तर अहिले त गजबै भयो, जबदेखि रामजी आउनु भएको छ फूलहरू पनि बिना समय फुल्ने, फलहरू पनि बिना ऋतु फल्नेवाला, यानि कि सधैँ फल फूल इत्यादिले वन जंगलहरू भरिभराउ रहन थाले। के का लागि? अरे यहाँ यो वनमा रामजी आउनु भएको छ, अहिलेका लागि ऋतुको विचार गरिएन। फूलही फलही बिटप विधि नाना, नाना विधि अनेक प्रकारका बिटप माने वृक्षहरू, फूलही फलही अब त सधैँ फुलिरहेका छन्, फलिरहेका छन्। मञ्जु बलित बर बेली बिताना। मञ्जु बलित, बलित अर्थ भयो लहराहरूका लागि। यो लहरेवाला, जो लहरावाला वृक्ष हुन्छ, लहराको रूपमा लता आदि जो रहन्छ, बेरिएर जो माथि जान्छन्, त यी पनि कस्ता भए? यी लहराहरू पनि मञ्जु बडा सुन्दर भए, बर माने श्रेष्ठ भए। बेली बितान, बेली यी लहराहरूले यो झ्याङ्गिँदै यो झाडीहरू एकदमै मण्डप जस्तो बनेका छन्। राम राम रा बिताना मण्डप जस्तै यी लहराहरूले बेरिएर मण्डप जस्तो धेरै ठाउँमा बनेका छन्। जब ते आइरहे रघुनायकु, तब ते भयउ बनु मंगलदायकु। फूलहि फलहि बिटप विधि नाना, मंजु बलित बर बेली बिताना। सुरतरु सरिस शोभाय सुहाए, मनहु विबुध बन परिहरि आए। गुंज मंजुतर मधुकर सेनी, त्रिविध बयारे बहई सुख देनी। जबदेखि श्री रामजी त्यस वनमा आउनुभयो, वृक्षहरू पनि सधैँ फल्ने गरे, सधैँ फूल फुल्ने गरे, अनि लहराहरू पनि बढेर शोभायमान भए। अनि ती वृक्षहरू सधैँ फल्नेवाला भएका कारणले सुरतरु सरिस सुभाय सुहाय, ती कस्ता लागे अब त कहिले नसुक्ने भए, सधैँ फल्ने भए, सधैँ फुल्ने भए। सुरतरु सरिस, ती वृक्षहरू कस्ता लागे भने सुरतरु भन्छ देवताहरूको वृक्ष, यानि कि कल्प वृक्ष, सरिस जस्तो, कल्प वृक्ष जस्तो, सुभाय स्वभावले नै सुहाए, ती सबै वृक्षहरू त्यहाँका सुहाएका छन्, सुन्दर छन्। अब त यस्तो भन्दछन् है कि यी सुन्दर सुन्दर वृक्षहरूले जो पहिले देवताहरूको अमरावतीमा स्वर्गलोकमा शोभा दिन्थे, अब यी वृक्षहरूले मानव स्वर्गलोकको त्याग गरेर यो चित्रकूटमा आएका हुन्, यस्तो भन्न थाले। मनहु विबुध वन, मानव मनहु मानव विबुध वन, विबुध भन्छ देवताहरूको वनलाई, यानि स्वर्गलोकको वनलाई, अमर वनलाई। अनि त्यहाँ अर्को नाम हुन्छ नन्दन वन। देवताहरूको स्थान अमरावती, त्यहाँ वन छ, त्यस वनको नाम हो नन्दन वन। अनि त्यो नन्दन वनलाई समेत परिहरी माने छोडेर आए, मानौ यी आएका हुन्। गुञ्ज मञ्जुतर, मञ्जुतर एकदमै सुन्दर सुन्दर आवाजमा गुन्ज माने गुन्जन भइरहेको छ। के को गुन्जन? भमराहरूको गुन्जन। अनि मधुकर भन्नाले भमराहरू, श्रेणी माने यिनीहरूको समूह। श्रेणी कब भनिन्छ? जब यी लाइन लाइन गरेर एक एक पंक्तिबद्ध भएर जब यी आउँछन्, एक लाइनमा लागेर एकका पछि अर्को गर्दै, तब यसका लागि भनिएको हो श्रेणी। मधुकरको अर्थ मह बनाउने वाला भमराहरूको यो श्रेणी वा पंक्ति वा समूह यिनीहरूले गुन्जन गरिरहेका छन्, आवाज गरिरहेका छन्। यिनीहरूको आवाज कस्तो छ? मन्जुतर छ, सुन्दर रहेको छ। अनि त्यहाँको हावा त्रिविध बयारी, यो धेरै ठाउँमा आउला, जहाँ जहाँ रामजी जानुहुन्छ त्यहाँ त्रिविध बयारी, बयारी भने हावा हैन, तीन प्रकारको हावा चल्नेवाला जसले सुख दिनेछ, यो आइरहन्छ। यहाँ वर्णन गरेको छ धेरै ठाउँमा। त तीन प्रकारको हावा कस्तो भयो? एक त शीतल छ, गरम हावा होइन। अनि त्यसको गति जो छ जोरको गति छैन, दुख दिनेवाला छैन, मन्द गतिमा शीतल हावा चलेको छ। तेस्रो त्यसको खासियत के भयो? कुनै दुर्गन्धलाई लिएर आएको छैन, सुगन्धै लिएर आएको छ। सुगन्ध किन लिएर आउँछ? किनकि चारैतिरका वृक्षहरूमा फुलहरू फुलेका छन्, ती सुगन्धित फुलहरूको वासनालाई लिएर आएर मन्द गतिमा शीतल वायु प्रवाहित भएको छ। त्रिविध बयारी बहाई बहाई बगिरहेको छ। अनि यो हावाले के दिएको छ? सुख देनी, सबैलाई त्यहाँ सुख दिएको छ। सुरतरु सरिस सुभाय सुहाए, मनहु विबुध बन परिहरियाए। गुञ्ज मञ्जुतर मधुकर श्रेणी, त्रिविध बयारी बहई सुख देनी। नीलकण्ठ कलकण्ठ सुख चातक चक्क चकोर, भांति भांति बोलहि विहग श्रवण सुखद चित चोर। अझ पंक्षीहरू कहाँ आएर गुनगुनाउँछ? उड्नेवाला चराहरू कहाँ बढी देखिन्छ? जहाँ जङ्गल होस् अनि जङ्गलका नजिकमा जल होस्, त्यो ठाउँमा पंक्षीहरू घुमिरहेका हुन्। अनि त्यहाँ कस्ता कस्ता पंक्षीहरू आए? नीलकण्ठ, घाँटीमा निलो भए सुन्दर पक्षी हुन्छ नीलकण्ठ पक्षी। कलकण्ठ, जसको गला, कण्ठ भनेको गला, कल माने सुन्दर छ, को कोइली, कोइलीको जस्तो सुन्दर गला, सुन्दर आवाज कसैको छैन, तब यो कलकण्ठ भनिन्छ। जसको आवाज बाहिर सुन्दर एकदमै मनलाई लोभ्याउनेवाला बाहिर निस्कन्छ, त्यसका लागि प्रयोग गरिन्छ कलकण्ठ। सुख, सुख त थाहा छँदैछ, सुगा। अनि चातक, त्यो आकाशको जल मात्रै ग्रहण गर्नेवाला काकाकुल पक्षी। चक्का, चखेवा, चकोर, च्याखुरा, अनि यी सबै पंक्षीहरू त्यहाँ देखिए। कहाँ? चित्रकूटको त्यो वनमा, त्यो जङ्गलमा।
अनि उनीहरूको सबैको आवाज त अलग अलग हुने भयो। भाँति भाँति बोलही बिहग, बिहग माने ती पक्षीहरू भाँति भाँति बोलै। अब सबै चराले एकै आवाज किन बोल्न? सुगाले अर्कै बोल्ला, कोइलीले अर्कै आवाज गर्ला, नीलकण्ठ पंक्षीले अर्कै आवाज गर्ला। र सबै बिहान बिहानको बेला भयो अनि त्यस बेला जो पंक्षीहरूको चहचहाट सुनियो त्यो सबैको अलग अलग सुनिँदा रमाइलो लाग्नेवाला त्यो स्थान हुन गयो। भाँति भाँति बोलही बिहग, को होला चराहरूको त्यो शब्दलाई राम्रो नमान्नेवाला। बिहान बिहानको त्यो शब्द श्रवण सुखद, कानहरूलाई सुख दिनेवाला हुन्छ। अनि पक्षीको आवाजलाई सुनेपछि त्यो कस्तो हुन्छ? चित्तचोर, मन लोभिन्छ, चित्तलाई चोर्नेवाला यस्तो आवाज पक्षीहरूको चित्रकूटमा गुन्जिरहेको छ। नीलकण्ठ कलकण्ठ सुख चातक चक चकोर, भाँति भाँति बोलहि बिहग, श्रवण सुखद चित चोर। करके हरि कपि कोल कुरंगा, विगत बैर विचरहि सब संगा। फिरत अहेर राम छवि देखी, होहि मुदित मृग वृन्द विशेषी। करी, करीको अर्थ भयो हात्ती, के हरि सिंह, कपि। हेर्नुहोस् कपि अहिले देखिए, कपि बाँदर, कोल, कोल भन्नाले बँदेल, कुरङ्गा, कुरङ्गा यी मृग जातिमा यी सबै त्यहाँ घुमिरहेका छन्। अनि कस्तो भयो? विगत बैर, एक आपसमा हिंसाको भावलाई जो भुलिसकेका छन्, यस प्रकारका हिंसाको भावलाई भुलिसकेका उनीहरू विचरही सब संगा, सबै एक साथ घुमिरहेका छन्, विचरण गरिरहेका छन्। फिरत अहेर राम छवि देखी, अनि त्यो जंगलमा घुमिरहेका श्री रामजीको शोभा जब देख्दछन्, श्री रामजीलाई कुन रूपमा देखे? उनीहरूका रूपमा हेर्ने हो भने अहेर भने शिकारी, शिकारी कुन रूपमा भने किनकि धनुष बाण धारण गर्नुभएको छ, तर हिंसा हत्या गर्नुभएको छैन। किन? विगत बैर, हिंसा त्यहाँ छँदै छैन। हिंसा त्यहाँ नभएका कारणले विगत बैर छ, एक आपसमा बैर रहेन। अनि यहाँनिर शिकारका लागि घुम्दै गरेका भन्ने अर्थ उपयुक्त हुँदैन। शिकारका लागि घुमेका छैनन्। शिकारीको वेश जरुर छ, धनुष बाण आदि भएका कारणले, धनुर्धारी भएका कारणले लाग्न सक्छ, वेश शिकारीको छ। अगाडि हेर्नुहोस् के भनियो, आफू आफ्नो हत्या गर्न आएका कसैलाई देखेपछि के पशु प्रसन्न हुन्छ? हुँदैन, ऊ लुक्छ, भाग्छ। तर यहाँ के भयो? रामजीको त्यो धनुर्धारी वेशलाई देखेपछि हो ही मुदित मृग, पशुहरू बडा आनन्दित भए, प्रसन्न भए। यसले के प्रमाणित गर्दछ भने शिकारीको वेशमा श्री रामजी श्री लक्ष्मणजी रहे पनि पशु हत्या गर्नुभएको छैन, शिकारको लागि जानु भएको छैन। मृग वृन्द विशेष, विशेष रूपले मृग वृन्द त्यहाँको पशु समूह, एक मृग होइन, वृन्द, वृन्दले के अर्थ आयो? सम्पूर्ण पशु समूह त्यहाँ मुदित हो, यी बडा आनन्दित भए। अनि वाल्मीकि रामायणमा कहीँ प्रसङ्ग आउँछ, श्री रामजीले कस्तो व्रत लिनु भएको थियो वन जाने बेलामा भने कन्दमूल फल मात्र खाने। किन? शर्त के थियो? तापस वेश अनि तापस सदृश। मुनिहरूले त मांसाहार गर्दैन रहे होलान्, त्यो कस्तो भोजन गर्दथे आफ्नो महलमा त्यो हामीलाई थाहा छैन। तर वनवासको बेलामा जाने बेलामा तापस वेश तापस सदृश कन्दमूल फल खाने श्री रामजीको शर्त थियो। अनि ऐश्वर्यमा नजाने, गाउँमा नजाने, सुख सुविधा सम्पन्न थाली पात्र आदिमा ती फल पनि भोजन नगर्ने। त्यसैले त कोल भिल्लहरू किराँतहरू दोना टपरीमा फलफुल भरेर लिएर कुनै सांसारिक अन्य गृहस्थवाला कुनै पात्रलाई हात लगाउनु भए, यस्तो व्रत थियो। अनि अर्को एउटा उदाहरण नमुना पनि लियौँ। गङ्गाजी तर्ने बेलामा जुन बेला त्यो केवटले भनेछ, गुरु हे स्वामी, म हजुरको पाउ नपखालिकन हजुरलाई पार जान दिन्न। अनि आफ्ना घर गयो, लोटा ल्याएन, ल्यायो त लोटा ल्यायो, कसरी पानी जल त्यो गङ्गाजीको लिएर आयो अनि कसरी पाउ पखाल्यो त? कठौती भन्ने छ, काठको पात्र लिएर आयो, काठको पात्रमा जल भरेर त्यसले श्री रामजीको पाउ पखालेको छ। घर्याइसी अन्य धातुको लोटा लिएर आएको छैन। त कहाँसम्म पनि मर्यादाको पालन गरिएको छ। केवटले ल्याएको भए त केही हर्ज हुने थिएन नि त, केवटलाई के को आपत्ति? तर केवटले पनि त्यस्तो साधन पात्रको प्रयोग गरेन। फिरत अहेर, यहाँनिर के हो? शिकारीको वेशमा अर्थात् धनुर्धारण गरेका, धनुष धारण गरेका श्री रामजीको रूपलाई छवि देखि, रूपलाई देखेर वन जङ्गलका पशुहरू पनि बडा आनन्दित भए। करिके हरि कपि कोल कुरङ्गा, विगत बैर बीच रही सब संगा। फिरत अहेर राम छवि देखी, होही मुदित मृग वृन्द विशेष। विबुध विपिन जहाँ लगी जगमाही, देखी राम बनु सकल सिहाही। सुरसरी सरसई दिनकर कन्या, मेकल सुता गोदावरी धन्या। अब जहाँ रामजी बसे त्यो रामजीको वन भइहाल्यो, राम वन। जहाँ रामजी स्नान गर्न गए त्यो रामघाट भयो।
जहाँ सीताजीले कुण्डमा स्नान गर्न गइन् त्यो जानकी कुण्ड भयो। अनि रामजीका पछि लक्ष्मणजीले स्नान गर्नुहुन्थ्यो। त्यसैले दुवैका नाममा घाट प्रसिद्ध छ चित्रकूटमा, रामघाट, जानकी घाट। अनि वन जो रह्यो राम वन। अनि जहाँ जहाँ श्री रामजी श्री जानकीजी जुन शिलामा बसेर त्यो वनको सौन्दर्यलाई हेर्नुहुन्थ्यो त्यो जानकी शिला, जहाँ इन्द्रका पुत्र जयन्तले आएर ढुङ्गामा बसिरहेका बेलामा पाउमा ठुङ्ने काम गरेको थियो अनि रक्त प्रवाह भएको थियो सीताजीको, त्यो स्थान पनि त्यही जानकी कुण्डका समीपमा या भनौँ चित्रकूटमा नै जानकी शिलाको रूपमा स्थापित छ। अनि जहाँ जहाँ रामजीका चरण रहे रामपद, त्यस्तै सीताजीका पाद जहाँ परे, पद जहाँ रहे, त्यस्तो त्यस्तो ठाउँ पनि चित्रकूटमा आज पनि वर्णन गरिन्छ। विबुध विपिन जहाँ लगी जग जगमाही। विबुध विपिन, विपिन माने वन जंगल। कहाँका वन जंगल? विबुधा भन्नाले देवताहरूका वन जंगल जति पनि भए, जहाँ लगी जगमाही, जहाँ पनि यो संसारमा यो सृष्टिमा नन्दन वन आदि जति पनि वनहरू भए देवताहरूका, या भनौँ जहाँ जहाँ पृथ्वीमा पनि देवताहरू आएर विचरण गर्ने गर्दथे ती देवताका वन भए, ती सबै पनि देखी राम बनु सकल सिहाई। अब सबै वनहरूले प्रशंसा कसको गरे? त्यो चित्रकूट वन, त्यो रामजी जहाँ घुम्न जानु भएको छ त्यस वनको प्रशंसा गरे। देखी राम बनु, राम वनलाई देखेर सकल सिहाई। सकलको अर्थ भयो देवताहरूका सबै वनहरूले सिहाई सराहना गरे। अर्को अर्थ भन्ने हो भने सबै अन्य वनहरूले त्यस राम वनप्रति ईर्ष्या गरे। रामजी त्यस वनमा गए, हाम्रो वनमा आउनु भएन। सुरसरी, यस्तै अन्य नदीहरूले पनि त्यहाँ रहेको मन्दाकिनी नदीको प्रशंसा गरे। को को नदीले प्रशंसा गरे? अब हेर्नुहोस्, सुरसरी, सुरसरी भन्नाले देवनदी। देवनदी के हो? गंगाजी। सरसई, सरसई भन्नाले सरस्वती। अनि दिनकर कन्या, दिनकर भन्नाले सूर्यजी, सूर्यकी पुत्री भन्नाले यमुनाजी, हैन, यमुनाजी। मेकल सुता, मेकलकी पुत्री भन्नाले नर्मदाजी। अनि गोदावरी, गोदावरी भयो धन्या। र अरू पनि जति पनि धन्य माने पुण्यशाली नदीहरू छन् उनीहरूले त्यस मन्दाकिनी नदीको धेरै प्रशंसा गरे। किन प्रशंसा गरे? किनकि श्री रामजी, श्री लक्ष्मणजी, श्री सीताजीको सानिध्य दिनहुँ मन्दाकिनीले प्राप्त गर्ने भइन्। विबुध विपिन जहाँ लगी जगमाही, देखी राम बनु सकल सिहाई। सुरसरी सरसई दिनकर कन्या, मेकल सुता गोदावरी धन्या।
सब सर सिन्धु नदी नद नाना, मन्दाकिनी कर करही बखान। उदय अस्त गिरी अरु कैलासु, मन्दर मेरु सकल सुरवासु। जति पनि पुण्यशाली नदीहरू भए, यी पुण्यशाली नदीहरूमा गंगाजी, सरस्वतीजी, यमुनाजी, नर्मदाजी, गोदावरीजी आदि सब सर सिन्धु नदी नद नाना, सब सर सबै यी नदीहरू लगायत सबै ताल तलैयाहरू, सर भन्नाले ताल या तलाव, सिन्धु भन्नाले समुद्र पनि प्रसन्न छैन, समुद्रले पनि मन्दाकिनी नदीको प्रशंसा गर्दछ। अन्य नदीहरू पनि अनि नदनाना, अनेकौं नदहरू, अनेकौं ठुल्ठुला त्यो नदीहरू, ब्रह्मपुत्र, महानद आदि यी नदीहरूले पनि मन्दाकिनी कर करही बखान। धन्य धन्य मन्दाकिनी, श्री रामजी त्यहाँ आएर नित्य प्रति स्नान गर्छन्, यस्तै मन्दाकिनी धन्य छन्। यस प्रकारले ती सबै पुण्यशाली नदीहरूले मन्दाकिनीको प्रशंसा गरे। अनि यस्तै जुन पर्वतमा वास बस्नुभयो त्यो चित्रकूट पर्वतको सबै पर्वतहरूले, जस्तै सबै वनले रामजीको वनको प्रशंसा गरे, सबै नदीहरूले रामजी नुहाउने नदीको प्रशंसा गरे, त्यस्तै सबै पर्वतहरूले रामजीले विश्राम गर्नेवाला चित्रकूट पर्वतको प्रशंसा गरे। उदय अस्तगिरी, उदय उदयाचल जहाँबाट सूर्य उदय हुन्छ, अनि अस्त अस्ताचल जहाँ जुन पर्वतको टापुबाट सूर्य अस्ताउँछन्। गिरी यस प्रकारका यी पहाडहरूले, अरु कैलाश, अरु कैलाश पर्वतले, मन्दर मन्दर पर्वतले, मन्दराचलले, मेरु मेरु सुमेरु पर्वतले, सुमेरु पर्वतलाई मध्य भनेर मानिन्छ। सकल सुरवासु, यस्ता यस्ता पर्वतहरूमा पनि देवताहरूको वास छ। अन्य अन्य स्थानहरू जहाँ सुरवासु, जहाँ देवताहरूको वासस्थान रहेका छन्, यी सबैले त्यो चित्रकूट पर्वतको प्रशंसा गरे। सब सर सिन्धु नदी नदनान, मन्दाकिनी कर करही बखान। उदय अस्तगिरी अरु कैलासु, मन्दर मेरु सकल सुरबासु। शैल हिमाचल आदिक जेते, चित्रकूट जसु गावहि ते। बिन्धि मुदित मन सुख न समाई, श्रम बिनु विपुल बड़ाई पाए। शैल हिमाचल आदिक जेते। माथि कुरा आयो उदयाचल, अस्ताचल, कैलाश, मन्दराचल, सुमेरु पर्वत आदि जति जति देवताहरूका बस्ने पर्वतहरू थिए उनीहरू र शैल हिमाचल, हिमाचल भन्नाले हिमालय, नगाधिराज भन्छ, पर्वतको राजा आदिक जेते अरू पनि जति यी पर्वतहरू छन्, चित्रकूट जसु, चित्रकूटको जस यश गावही ते ते। ते ते भन्नाले उनीहरूले, ती पर्वतहरूले चित्रकूटको महिमा गाएका छन्। अनि विन्ध्याचल पर्वत आफै प्रसन्न भएको छ। बिन्दी मुदित मन, विन्ध्याचल पर्वत आज आनन्दित भएको छ। मन सुख न समाई, मनमा सुख समाएको छैन, अटाएको छैन, यानि कि सुखै सुखले पूर्ण भएको छ। किनकि आफूले केही गर्नु परेन, विन्ध्याचल पर्वतको रामजी आएका कारणले प्रशंसा हुने भयो। श्रम बिनु विपुल बढाई पाई, केही श्रम गर्नु परेन, बिना श्रम नै विपुल माने ज्यादै, बढाई माने प्रशंसा त्यो विन्ध्याचल पर्वतले आज प्राप्त गरेको छ। शैल हिमाचल आदिक जेते चित्रकूट जसु गावही ते। बिन्दी मुदिता मन सुख न समाई, श्रम बिनु विपुल बढाई पाई। चित्रकूट के विहग मृग बेली बिटप तृण जाति, पुण्य पुंज सब धन्य कहि देव दिन राति। जसरी गोकुल वृन्दावनका रज वृक्ष नदी आदिको प्रशंसा गरिन्छ भगवान श्री कृष्ण महाराजजीका कारणले, त्यस्तै चित्रकूटको क्षेत्रमा रहेका पशु पंक्षीहरू, नदी, वृक्ष, लहरा, पत्ता आदिको पनि श्री रामजीका कारणले प्रशंसा गरिन्छ। चित्रकूट के विहग मृग, चित्रकूटका विहग पक्षीहरू, मृग पशुहरू, बेली भन्नाले बेलाहरू, लहराहरू, बिटप भन्नाले रुखहरू, वृक्षहरू, तृण जाति, यी सानसाना घाँसको जाति, यी जातिहरू, पुण्य पुञ्ज, यी पुण्यका पुञ्ज हुन्, पुण्यका समूह हुन्, सब धन्य, यी सबै आज धन्य भएका छन्। यो कसले भन्दछ कि चित्रकूटका पंक्षी, पशु, लता, लहरा, रुख, घाँस, पात आदि सबै धन्य छन् भनेर को भनिरहेका छन्? असकहि यस प्रकारले भन्दछन्। को? देव देवताहरू। कब? दिन राति। उनीहरूलाई पनि आउने साह्रै मन लागेको होला। त्यसैले चित्रकूटका पशुपक्षीको धेरै सराहना गरेका छन्। चित्रकूट के विहग मृग बेली बिटप तृण जाति, पुण्य पुञ्ज सब धन्य कहि देव दिन राति। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति, सर्वगुं शान्ति शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ।
सबैमा नमन, धेरै धेरै धन्यवाद यहाँहरूको आजको उपस्थितिका लागि र आजको दिन हजुरहरूको शुभ रहोस्। ओम नमन।